नमस्कार। झापाको दमकको यो आकाशे पुल मुनि अहिले केही युवाहरूले हातमा विभिन्न प्लेकार्ड बोकेर यहाँ उभिराख्नु भएको छ। खास गरेर यसलाई सद्भाव यात्रा भनेर उहाँहरूले नाम दिनुभएको छ र युथ नेटवर्कले यसको संयोजन तथा आयोजना गरेको छ। र यसमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ झापाको दमकका विभिन्न सामाजिक सरोकार राख्ने युवा पुस्ता तथा जनप्रतिनिधि तथा राजनीतिक दलका विभिन्न प्रतिनिधिहरूको पनि यसमा स्वस्फूर्त रूपमा सहभागिता छ। र यो सद्भाव यात्रा अहिले नै किन सान्दर्भिक भयो र किन आयोजना गर्न खोजियो भन्ने बारेमा म कुराकानी गर्न खोजिरहेको छु युथ नेटवर्कका अध्यक्ष सन्तोष दुलालसँग। सन्तोषजी, यो तपाईँहरूले अहिले यो सद्भाव यात्रा भनेर किन आयोजना गर्नु पर्यो?
निश्चय पनि हामीलाई देखिरहेकै छौँ विगत केही दिनदेखि यता सुनसरी जिल्लामा जुन ढङ्गले समुदायहरू बिचमा समस्या उत्पन्न भयो, त्यो समस्याले पक्कै पनि समग्र हाम्रो क्षेत्रहरूमा पनि समस्या भोलि नहोस्, हामी एकताको सूत्रमा बाँधिन सकौँ, शान्तिको कायमना गर्न सकौँ, हाम्रो भाइचाराहरू जोगाउन सक्यौँ, सामाजिक र धार्मिक सहिष्णुता कायम राख्न सकौँ भन्ने हिसाबले चाहिँ यहाँ पनि त्यस्तो चिज नहोस् र त्यहाँ पनि एकताबद्ध तरिकाले अगाडि जान सकियोस्। हामी हिजो पनि मिलेर बसेका थियौँ, भोलि पनि मिलेरै बस्न सकौँ। सबैभन्दा ठुलो धर्म भनेकै मानव धर्म हो, होइन? अहिले त तपाईँको सबै प्रकृति चराचर सबै पनि इकोसिस्टममा बाँच्नुपर्छ भनेको अवस्थामा हामीले यहाँबाट शान्ति र एकताको कामना गरौँ भन्ने हामी सन्देश यहाँबाट दिन चाहन्छौँ।
यो तपाईँहरूले अहिले हेर्दाखेरि सहभागीको रूपमा हेर्दाखेरि पनि कतिपय मुस्लिम समुदायकोहरू पनि आफ्नो पहिचानसहित आइरहनु भएको छ यहाँ, होइन? त्यस्तै गरेर अब हामी हिन्दू हौँ भन्ने गरेका अन्य समुदाय पनि पहिचानगत रूपमा पनि आइरहनु भएको छ। यो सहभागिताको संयोजन चाहिँ कसरी गर्नुभयो?
सहभागिताको संयोजन हामीलाई लाग्थ्यो केही दिनदेखि चलेको त्यो समस्या समाधान होला, चाँडै समाधान होला भन्ने लागेको थियो हामीलाई। तर छिटपुट घटना हेर्दाखेरि चाहिँ हामी सबै अब जागरुक बन्नुपर्छ कि भन्ने हिसाबले एउटा संस्थाको प्रतिनिधि, एउटा नागरिक भएको हिसाबले हामी केही युवा साथीहरू बसेर हामी यहाँनिर किन काम नगर्ने, होइन? हामीले सार्वजनिक रूपमा सबै खालका समुदाय, सबै खालका लिङ्ग, भाषा, धर्म, सम्प्रदायका सबैलाई हामीले खुल्ला रूपमा सामाजिक सञ्जालबाट हामीले आह्वान गरेको थियौँ। त्यो भएको हिसाबले हामीले यहाँनिर पहिरनले केही देखे तापनि हामी सबै खालका समावेश छौँ भन्ने हामीलाई लाग्छ। यस हिसाबले हामीले यो आयोजना छोटो समयमा तयारी गरेका हौँ। हामीले भिड देखाएर केही दिनुभन्दा छोटो र क्वालिटीको सहभागिताबाट हामीले केही सन्देश दिउँ भन्ने हिसाबले हामीले सोचेका थियौँ र आज हामी यति उपस्थित भएका छौँ।
हस्, धन्यवाद।
हस्, thank you.
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन, त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023 400 160, मोबाइल 9810540005 र 9851128404।